नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे। हामी हजुरहरू बीच दिव्य दर्शन कार्यक्रमद्वारा यानि कि जागरण पोस्टद्वारा सञ्चालित दिव्य दर्शन कार्यक्रमद्वारा उपस्थित भइसकेका छौँ। यो दिव्य दर्शन कार्यक्रममा वास्तवमै मान्छेको जीवन कसरी दिव्य बन्न सक्छ त? अनेकौं व्यक्तिहरूले जन्म लिएर आएका छन्, तर कुनै कुनै व्यक्तिहरू मात्र सफल भएर जीवनबाट बिदा हुन्छन्। भौतिक देहलाई बिदा गराएर आफ्नो समाजमा अविस्मरणीय क्षण बनाएर गएका हुन्छन्, अविस्मरणीय पल बनाएर गएका हुन्छन्, समाजमा दीप बालेर छोडेर गएका हुन्छन्। त्यस्तो व्यक्तिबीच हामी किन पर्न सक्दैनौँ त? वास्तवमा हाम्रो अज्ञानता केमा छ त? असक्षम असफल भएको केबाट हो त? हो, यसको समाधानको बाटो खोज्न, आध्यात्मिक तर्फबाट बाटो खोज्नको लागि हामी दिव्य दर्शन कार्यक्रमद्वारा हजुरहरूको सामु आइसकेका छौँ। यसरी प्रत्येक दिनमा फरक फरक विषयवस्तुमा दिव्य दर्शन कार्यक्रमद्वारा कसरी मान्छेको जीवनलाई दिव्य बनाउन सकिन्छ, दिव्य बनाउन सकिन्छ भन्ने विषयमा नै चर्चा गर्नेवाला छौँ र गर्छौँ पनि। र यसै गरी अहिले भने श्री स्वस्थानी माताको पूजा उपासनाको र व्रतको समय चलिरहेको हुनाले पनि यहाँ हजुरहरू सामु मैले श्री स्वस्थानी माताको कथा लिएर उपस्थित भएको छु। र हाम्रो दिव्य दर्शन कार्यक्रमको टिम र जागरण पोस्टको कार्यक्रमको टिम पनि उपस्थित भइसकेका छौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माता पिता, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै हामीलाई जागरण पोस्टको लाइभ र दिव्य दर्शन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वसुदेव स्वरूप पिताजीहरू, राधाकृष्ण स्वरूप दिदीबहिनीहरू र बलराम स्वरूप दाजुभाइहरू सम्पूर्णमा म इन्द्रप्रसाद न्यौपानेको तर्फबाट पनि जय जय श्री राधे पनि फेरि भन्न चाहन्छु। र अब भने आज हाम्रो तृतीय दिवस रहेको छ श्री स्वस्थानी माताको व्रत कथा प्रारम्भ भएको। र आज भने हामीले फेरि प्रार्थना गरेर कथा प्रारम्भ गर्न चाहन्छौँ, किनकि पाठ गर्नुभन्दा पहिला कथाको प्रार्थना गर्नुपर्छ, त्यसपछि बल्ल हामी कथामा प्रवेश गर्दछौँ। र सबैले हातमा फुल लिनुभएको छ भने फेरि नमस्कार गरेर श्री स्वस्थानी मातालाई सम्झिएर प्रार्थना गर्नुहोला, किनकि जब हामी श्री स्वस्थानी माताको उपासना गर्छौँ, कथा श्रवण गर्छौँ, के प्राप्त हुन्छ भन्दाखेरि विद्यार्थी लभते विद्याम, विद्यार्थीलाई विद्या प्राप्त हुन्छ। धनार्थी लभते धनम, धन चाहने व्यक्तिलाई धन प्राप्त हुन्छ। पुत्रार्थी लभते पुत्रान, पुत्र चाहने व्यक्तिलाई पुत्र प्राप्त हुन्छ। मोक्षार्थी लभते गतिम, यो भौतिक देह छोडिसकेपछि मोक्ष यानि कि माथिको स्वर्ग चाहने, वैकुण्ठ चाहने व्यक्तिलाई पनि वैकुण्ठ प्राप्त हुन्छ। यदि विश्वास मानिएर, आस्था राखेर, विश्वास राखेर गरियो भने अवश्य पनि यसले पूर्णता प्राप्त गराउँछ, सफलता प्राप्त गराउँछ, मनको इच्छा कामना पूर्ण गराउँछ। ल अब भने हामी प्रार्थनामा छौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता।
सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मूकं करोतु वाचा मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को, विघ्नहर्ता गणेशजी को, साम्ब सदा शिवजी को, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे। अथ तृतीयो अध्यायः। दक्ष कन्या उपाख्यान। कुमार जग गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा श्रेष्ठ जेठा दक्ष प्रजापति थिए। तिनकी वीरिणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वीरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्र जन्मिन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुन जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी देखे। दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाके विधिपूर्वक न्वारन गराउनु भयो। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा बताउँछु भनेर भगवानले भन्दै भन्दै हुनुहुन्छ। ल सुन्नुहोस् है। त्यसपछि वीरिणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा त स्त्री छैनन्। ल हेर्नुहोस् है, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति चाहिँ कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर जाँदा भए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोध्नुभयो। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनेर दक्ष प्रजापति प्रसन्न भएर भने, ल हेर्नुहोस् है, प्राचीन कालमा एक ठाउँबाट अर्को ठाउँमा कुरा पुर्याउने भनेका नारद भगवान हुनुहुन्थ्यो, नारद ऋषि हुनुहुन्थ्यो। जसै गरी कुनै व्यक्तिको कुरा अथवा सरकारको कुरा अथवा कुनै सम्बन्धित निकायको कुरा वकिलद्वारा सर्वोच्च अदालतमा लैन्छ नि, हो त्यस्तै गरी भगवानका कुराहरू पनि, विशेष ठाउँका कुराहरू पनि, महत्त्वपूर्ण कुराहरू पनि सम्बन्धित निकायमा पुर्याउने काम नारद ऋषिले गर्नुहुन्थ्यो प्राचीन कालमा। हो त्यस्तै गरी यहाँ पनि श्री स्वस्थानी माता कथामा पनि 33 कोटी देवताहरूको लागि स्त्री आवश्यक पर्यो, किनकि सृष्टिको लागि स्त्री बिना त सृष्टि हुन सक्दैन। न कुनै पुरुष जन्मिन सक्छ, न कुनै स्त्री जन्मिन सक्छन्। सृष्टि आवश्यक छ, किनकि सृष्टि भनेको प्रकृति हो। त्यस कारणले स्त्रीको आवश्यकता पर्यो। त्यसै हुनाले गर्दाखेरि दक्ष प्रजापतिका त 33 करोड स्त्रीहरू छन्।
त्यस कारणले उनीहरूसँग माग्न पर्यो, माग्न जानु पर्यो भन्ने यस्तो इच्छा स्वर्गका सबै देवताहरूमा भइसकेपछि अब स्वर्गका सबै देवताहरूले नारद ऋषिलाई माग्न पठाउँदा भए र माग्न गइसकेपछि शिष्टाचारसँग भेट भयो, औपचारिक भेट भन्छ नि हो। त्यस्तै गरी दक्ष प्रजापति कहाँ माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गई। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य हुनेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या तिम्री, तिमी जहिले भन्छौ र जसलाई दिन भन्ने छौ उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ। अनि यसरी भनी अनेक उपचारले पूजा गरे। तब नारदजीले दक्षसित बस्दा बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखे देवताहरूले तिमी गएको काम के भयो भने सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। ल सुन्नुहोस् है। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्रीले आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारे एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भए तापनि मलाई नसोधिकन यसरी उच्च निर्णय गर्ने भनेर कैलाशमा भएका शिवजी रिसाउन थाल्नुभयो। ल हेर्नुहोस् है। यसरी लिने भएर पनि मेरा स्त्री छैनन्, कैलाशमा बस्ने भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले देला, कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरा मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ भनी आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि बिरिणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो? ल हेर्नुहोस् है भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइजा भनी डाकेर सोधे, हे महादेव आइज त, मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले राम्रो वचनद्वारा भने। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सती देवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूलले बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुखियाजी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनेर गाली गर्दा भए। पाखुरामा समाधि धपाए। महादेवले त्यस्ता किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए नदिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन, किन यस्तो निन्दा गरेको भन्नुभयो।
अब कहाँ जान्छु जाउँ, मेरा के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हतपत्त उठेर उच्च आसनमा बसाली के कामले आए, आज परिश्रम गर्नुभयो, हे भगवान मेरा लोकमा पाल्नुभयो भनेर सोध्नुभयो है। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री त छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी विष्णु भगवानले शिवजीलाई महादेवलाई आफ्नो घरमै आफ्नो कुटीमै राखेर आफ्नो दरबारमै राखेर विष्णु भगवान दक्षको घर जानुभयो। महादेवलाई पर्खाइँदा आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो महाराज भने आज्ञा हवस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि त्यही सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भई अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको हुँ, दिनु त उचित थिएन है, दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले कि दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरे कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए, म लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी मलाई आफ्नो बसेकै छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। अनि विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयो अध्याय। हरे नमः। यसरी साम्ब सदाशिव महाराज यानि कि महादेवले दक्ष प्रजापतिकी छोरी नपाइसकेपछि यानि कि सतीदेवीलाई नपाइसकेपछि विष्णु भगवानको धाममा आएर के भन्नुभयो भन्दा, हे महाराज, मलाई दक्ष प्रजापतिकी पुत्री आवश्यक पर्यो, स्त्री आवश्यक पर्यो भनेर यसरी बिन्ती गर्नुभयो। र त्यो सुनिसकेपछि पनि विष्णु भगवान दक्ष प्रजापतिको घर गएर, हिमालयको घर गएर छोरी माग्नुभयो, तर आफूलाई भनेर बाचा एउटी स्त्री मेरो पुत्र नभएका हुनाले म एउटी स्त्री म आफैले राख्नुपर्छ, मेरो छोरी आफैले राख्नुपर्छ भनेर दक्षजीले भन्दा पनि विष्णु गएर मागिसकेपछि बाचा भयो, तपाईले भनेका कुरामा मैले कुनै पनि नाइनास्ती गर्ने छैन भनेर भन्नुभयो। ल हेर्नुहोस्, वचन भनेको यस्तो पक्का हुनुपर्छ। यदि हामी पनि बाँचिरहेका छौँ, जीवनमा बाँचिरहेका छौँ भने हाम्रो वचनलाई पनि बचाउनुपर्छ, किनकि जब हामी कुनै कुरा बोल्छौँ त्यो कुरा हामीले पुर्याउन सक्नुपर्छ। बोलीको विश्वास हुनुपर्छ, बोलीको ठेगान हुनुपर्छ भनिन्छ नि, हो यही हो। यदि हामी कुनै कुरा बोल्छौँ त्यो कुरा बोलिसकेपछि अवश्य पुरा गर्नुपर्छ, किनकि बगेको जल फेरि फर्कदैन। यदि आफूले कुनै कुरा म गर्छु भनिसकेपछि त्यसलाई अवश्य पनि पूर्ण गर्नुपर्छ र कुनै कुरा गर्न सकिँदैन भने मैले यसलाई गर्न सकिँदैन भनेर पनि कुरा खुलस्त पारिदिनुपर्छ। यदि हामीले श्री स्वस्थानी माताको कथा पढेपछि केवल कथा मात्र पढ्दैनौँ, त्यसमा भएका मस्तिष्कीय कुराहरू, विचारका कुराहरू र भावनाका कुराहरूलाई पनि हामीले ग्रहण गर्न सक्यौँ भने बल्ल श्री स्वस्थानी माता कथा पढेको हामीलाई विशेष रूपमा फल प्राप्त हुनेछ। आजको लागि भने कथा सकिसकेको छ। अब हामी फेरि श्लोकहरू पढ्नेवाला छौँ। उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभणरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत्योदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शूरवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्, नारायणायेति समर्पयेतद्। ल सबैजनाले अहिलेसम्म हातमा फुल लिएर कथा श्रवण गर्नुभएको थियो भने त्यो फुललाई हजुरले स्वस्थानी माताको स्थापना गर्नुभएको छ भने स्वस्थानी माताको ठाउँमा राख्नुहोला। स्थापना गर्नुभएको छैन, कथा मात्रै सुन्नुभएको छ भने पूजा स्थानमा राख्नुहोला र केवल नमस्कार गरेर मात्र विदेशमा हुनुहुन्छ भने, बाहिर हुनुहुन्छ भने नमस्कार मात्रै गर्नुभएको छ भने स्वस्थानी मातालाई सम्झेर दर्शन गर्नुहोला। आजको लागि दिव्य दर्शन कार्यक्रम जय जय श्री राधे।